कतिवटा छ कि किन आएको हो के? यो त अर्कै जस्तो छ। मेरो Nitu Adhikari. Thank you so much दाइ, thank you so much.
ल
म त एकदम धेरै आत्तिएर फोन गरेको थिएँ।
सर्प कसैले नमार्नु, मैले नमार बाबा नमार भनेर राखेको हो।
फुत्किनै दिँदैन, फुत्क्यो भने फेरि हजुर बेहोस भइदिनुहुन्छ, बर्बाद।
यस्तो तक्षक नाग भगवान नाम मात्रै सुनेको थियो, आज प्रत्यक्ष दर्शन गर्न पाइयो तक्षक नाग।
दाइ, ढल्छु दाइ, ढल्छु।
नमस्कार, हामी यति बेला हेटौंडा उपमहानगरपालिका वडा नम्बर 5 ढुङ्गेधारा नजिकै जाँदैछौँ। सर्प देखियो र दुई तला माथि नै सर्प छ भनेर निकै तर्सिरहेको अवस्थामा सर्प रेस्क्यु गर्न जाँदैछौँ।
किन आएको हो के? के गर्न खोजेको? यो त अर्कै जस्तो छ। कतिवटा छ कि
सर्प आयो भनेर यो हेटौंडा 5 ढुङ्गेधारा। हस् सर, यति बेला चाहिँ यो घरमा सर्प आयो भने चाहिँ आइपुगेको छु। सिस्टर माथि हो। यति बेला चाहिँ हामीले सर्प रेस्क्यु गरिसकेका छौँ, अर्नेट फ्लाइङ स्नेक। यहाँ हाम्रो सिस्टर चाहिँ यो तक्षक नाग निकै आत्तिएर रुनु भएको थियो, तर त्यसरी नआत्तिनु होला। हजुर नाम भनिदिनु न,
मेरो नितु अधिकारी।
त्यसरी नरुनु होला होइन। तक्षक नाग अर्नेट फ्लाइङ स्नेक र हामीले यो घरबाट रेस्क्यु गरिसकेका छौँ र यति सुन्दर सर्प।
Thank you so much दाइ, thank you so much.
ल
म त एकदम धेरै आत्तिएर फोन गरेको थिएँ।
हजुर रुँदै गरेको देखेर आत्तिएको देखेर म पानी भिज्दै आएँ होइन, त्यसरी नआत्तिनु होला, किनभने यसले टोक्दैन, हेर्नु मैले समातिरहेको छु होइन।
दाइ,
तर तपाईँको डरले गर्दाखेरि, डरले त्यसो गर्नु भने दुर्घटना घट्न सक्छ।
म एकदमै डर लाग्यो मलाई त, अनि त्यही भएर आत्तिएर फोन नम्बर पाएँ अनि गरिहालेको। ल धेरै धेरै धन्यवाद दाइ हजुरलाई।
यो भिडियो हालिदिन्छु है म।
केमा?
इन्फर्मेसन अरूलाई के भन्नु, सर्प देखेर नआत्तिनु, म चाहिँ आत्तिनु, अब नआत्तिनु भन्नु।
ए म जस्तो नआत्तिनु, दाइ हुनुहुँदो रहेछ हाम्रो हेटौँडामा चाहिँ होइन। अब त्यस्तो देख्नु घरमा आयो भने उहाँ दाइलाई सम्पर्क गरेर अनि रेस्क्यु गरिदिनुहुन्छ। म जस्तो नआत्तिनु, म चाहिँ धेरै आज बिहानदेखि आत्तिएरै बल्ल मलाई अलिकति रिलिफ भइरहेछ होइन। तपाईँहरू चाहिँ नआत्तिनु है, उहाँ हाम्रो दाइ हुनुहुँदो रहेछ।
नितु अधिकारीजीले फोन गर्दै गर्दाखेरि निकै आत्तिएर फोन गर्नुभएको थियो।
के गर्नुहुन्छ यसलाई?
यो अब छोडिदिन्छु यसलाई ठाउँमा जङ्गलमा लगेर।
ए हो, कहाँको जङ्गलमा?
हजुर अब अलि मान्छेभन्दा टाढा आत्तिएर पर्दैन, केही गर्नु पर्दैन।
फी दिनुपर्छ होला है। आमा हो र?
हजुर तल आउनुहुन्छ
नै, म नआउने, मलाई त डर लाग्यो।
ल।
ल मम्मीहरू।
तक्षक नाग पनि भन्छ कि यसलाई, उडुवा सर्प।
हजुर आमा नागराजै हो कि यो?
हजुर तक्षक नाग पनि भन्छ, अर्नेट फ्लाइङ स्नेक यसको है सर्प, तक्षक नाग भन्छ कि यसलाई नेपाली।
नागराजा तक्षक नाग।
हजुर अनि यो यसले टोकेर केही हुँदैन, सिटीमिटी यसले टोक्दैन, टोकेर पनि मान्छेलाई केही हुँदैन कि, हल्का विषालु भन्छ कि यसलाई भन्दाखेरि।
आहा, हाम्रो घरमा। हजुर हजुर हजुर
तर यसको विषले मान्छेलाई असर गर्ने विष हुँदैन कि यसको।
हजुर
यसले आफ्नो सानो माउसुली, चराको बच्चा, अन्डा यताउति खाँदाखेरि यसले चाहिँ त्यसलाई चाहिँ अलिक सानो साइज छ नि त, यसले खर्लपै समाएर यसले तागत नपुग्ने भएर यसलाई भगवान्ले चाहिँ यसलाई के शक्ति दिएछन् भन्दाखेरि आफ्नो किने सिकालाई एक ठुङ हान्यो भने त्यो एकछिनलाई प्यारालाइज हुन्छ कि, 2-3 मिनटलाई, 2 मिनट 3 मिनट जतिलाई त्यो चल्न चटपाउन सक्दैन कि, ढल्छ लड मान्छे केही हुँदैन।
हजुर हजुर त्यो चिज मान्छे पनि।
यसको आहारा आरामले खान सक्छ कि यसले आफ्नो शिकार, त्यो भएर यसलाई शक्ति दिएको हो कि।
हजुर हजुर। झ्यालमा पनि यसो ठुङ्गिरहेको भने झ्याललाई पनि ठुङ्गे।
अनि यो माथि रुखमा बढी रुखमा हुन्छ होइन आमा, अनि रुखमा हुँदाखेरि के हुन्छ भने यसले जम्प हान्छ कि एउटा टुप्पोबाट अर्को रुखमा 100 मिटरको दूरीमा यसले चाहिँ उफ्रिएर जान्छ कि।
हो, दुई बेर यसलाई खसालिसक्यो त घरबाट।
अनि उफ्रिँदाखेरि
आज दिनैभरि उसले घेरेको घेरै नागराजाले हामीलाई यस्तो माया गरिरहनु भएको छ।
हजुर हजुर
आशीर्वाद दिनु नागराजा। आज सोमबारको दिन सर्प कसैले नमार्नु, मैले नमार बाबा नमार भनेर राखेको हो।
सर्प कसैले नमार्नु, आमाले जस्तै बोलाइदिनु।
हामीले मारेको भए पनि गल्तीमा माफ पाऊँ। हामी अहिले कहिलेको यस्तो दुःख दिने छैनौँ। हाम्रो घरलाई पनि नआउनु, दुःख नदिनु। सधैँभरि यस्तो दुःख दियो भने त हामीलाई त डर लागिहाल्छ नागराजा। मेरो नाम निर्मला अधिकारी सापकोटा हो।
हजुर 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 हस्
म यही ढुङ्गेधारामा बस्छु।
हजुर हजुर ल
मेरो घर यही हो। मेरो सबै अब के
हस्। उहाँ बहिनी चाहिँ आउनै डराउनु भयो, त्यसरी बेहोस हुनु पनि हुँदैन कि सर्प देखेर।
ऊ त एकदमै एकदमै बिहोसै हुने, बिहोसै बाघभन्दा डर लाग्ने। अब अघि नै एकचोटि त दिनभरि गएर बसेँ म, फेरि माथि उक्लिन सक्दिनँ।
हजुर।
अनि नडरा न नडरा भन्छु। अनि मैले त्यही भएर यहाँबाट हेरे हेरे गरेँ। अनि बाबुलाई मैले लोकेसन दिएँ नि त, ऊ गएको यता गयो भने मैले जहाँ भने त्यहीँ रहन्छ त।
हजुर। हजुर हजुर, हजुरले भनेपछि बल्ल त्यो जान सक्ने सम्भावित ठाउँ मैले बल्ल पत्ता लगाएँ।
पत्ता लाग्यो नि त।
हजुर, नभए कता गएर रुखमा हाम्रो यता भए यो फेरि त्यहाँ त्यो रेलिङबाट चाहिँ त्यहाँ हाम फाल्छ क्या, फेरि
हो, यहाँ उयो पोलबाट घुमेको घुमे 3-4 खण्डलाई।
हाम फाल्छ, त्यसले ठाउँ पत्ता नलाएर हो होइन, त्यो झ्याङ त्यसलाई त अनुमान भएको भए हाम फाल्थ्यो क्या त्यो।
अनि त्यसपछि त्यहाँबाट फेरि तल ओर्लियो। अनि पहिला पनि ऊ चाहिँ त्यहाँ बाथरुममा गएको, त्यहाँबाट लखटेको, फेरि पनि पक्कै त्यही पाइपमा छ भने यहाँ मैले पहिलो भिडियो पनि खिचेर राखेको छु बाबु।
हजुर। हजुर, हस्। सिस्टर चाहिँ अहिले त खुसी हुनुहुन्छ होइन, फ्रेस पनि हुनुभएको छ।
हो नि, हो नि, अघि त मेरो सासै फेर्न नसके नि म त आत्तिएर।
सर्प देख्दाखेरि नआत्तिनु कि कुरो, त्यसरी आत्तिनु पर्ने आवश्यकै छैन। सर्पले हामीलाई यसलाई दखल नदिएसम्म यसले टोक्दैन होइन, यसलाई दखल पाऱ्यो भने, यसलाई चोट पुऱ्यायो भने मात्रै यसले टोक्ने हो। अझ पनि तर्सिरहनु भएको छ।
मलाई त अहिले पनि डर लाग्छ के।
अर्नेट फ्लाइङ स्नेक एकदमै सुन्दर सर्प, हेर्नु न कति राम्रो छ हेर्नु त।
आज बिहानदेखि सातो लिएको हो के।
धेरै राम्रो छ
ए दाइ फुत्केला के हातबाट।
फुत्किँदैन, फुत्किन अब त फुत्किँदै फुत्किँदैन नि, फुत्किनै दिँदैन, फुत्क्यो भने फेरि हजुर बेहोस भइदिनुहुन्छ
यस्तो
ए
बर्बाद।
तक्षक नाग, भगवान नाम मात्रै सुनेको थियो, आज प्रत्यक्ष दर्शन गर्न पाइयो तक्षक नाग।
दाइ म त ढल्छु दाइ, ढल्छु।
तक्षक नाग सर्पको नाम हो अर्नेट फ्लाइङ स्नेक, कतिपयले झिल्के सर्प, गहना लगाएको सर्प, त्यस्तै गरी tree snake, gliding snake, golden tree snake, Takshak नाग भन्ने गरिन्छ। नेपालीमा झिल्के सर्प र उडुवा सर्प समेत भन्ने गरिन्छ। यसको डिजाइन सजाएको जस्तो देखिने हुँदा निकै सुन्दर देखिन्छ। निकै सुन्दर भएकाले सजावटले भरिएको सर्प पनि भन्ने गर्छन्। करिब लम्बाइ 4 फिटसम्मको हुने सुनौलो रुखको सर्प र वैज्ञानिक नाम क्रिसोपेलिया अर्नाटा हो। यो माइल्डली भेनमस स्नेक हो, अर्थात् हल्का विषालु सर्प। यसले मानिसलाई कुनै किसिमको असर गर्दैन यो सर्पले टोकेको अवस्थामा। धार्मिक हिसाबले तक्षक नाग भन्ने गरिन्छ। अन्धविश्वासमा रहेकाहरूले 900 वर्ष पुरानो सर्प हो, प्राचीन समयमा राजा परीक्षितलाई डसेर मार्ने नाग हो पनि भन्ने गरिरहेका छन्। तर यो कुरा कुनै सत्य होइन, अन्धविश्वासको जालो मात्र हो जुन जालो फैलिएको छ। केही व्यक्तिहरूले विषालु सर्प हो समेत भन्ने गर्छन्। यो माइल्डली भेनमस स्नेक अर्थात् हल्का विषालु सर्प हो। यो सर्पले टोकेर मानिसको मृत्यु भने हुँदैन। आहारामा चरा, चमेरो, छेपारो, भ्याकुता, साना मुसा र छिटो चल्ने जीवहरू बनाउँछ। अघि मैले जानकारी गराएको थिएँ उडुवा सर्प भन्ने गर्छन्। हो, उडुवा किन भन्छन्? कारण यो हो, रुखमा बस्न मन पराउने सर्प रुखको टुप्पामा पुगेर अर्को रुखमा जम्प गर्छ। जम्प गर्दा करिब 100 मिटरको यात्रा तय गर्न सक्छ। यसले हावामा एक रुखको टुप्पोबाट अर्को रुखतर्फ पुग्दै गर्दा आफ्नो शरीरको पछाडिको तल्लो भाग चौडा बनाएर करङ र मांसपेशीहरू सार्छ। यसले गर्दा प्यारासुट अथवा चराको पखेटा जस्तै बनाएर हावामा आफूलाई सन्तुलनमा राख्छ। जम्प गर्दा उफ्रन र ल्यान्ड गर्न सक्ने यसको खुबी प्रकृतिले गजबै दिएको छ। जम्प गरिरहेको अवस्थामा यो सर्पलाई देख्नेहरूले नै हावामा उडेको उड्ने सर्प, उडुवा सर्प भन्ने गरेका हुन्। तर वास्तविक भन्नुपर्दा यो उडेको होइन, जम्पिङ गर्न सिपालु सर्प हो, उफ्रेको हो र यो सर्पले टोकेर मानिसको भने मृत्यु हुँदैन। यदि तपाईँको ठाउँमा, गाउँमा कहीँ कतै कसैलाई सर्पले टोकेको अवस्था देखिएमा, भेटिएमा सर्प पहिचानतर्फ नलाग्नुहोला, तत्काल सरकारी अस्पताल लैजानुहोला उपचारका लागि। विषालु पनि पर्न सक्छ, अविषालु पनि पर्न सक्छ। त्यसैले सर्प पहिचान गर्ने समय खर्चिनु भयो भने विषालु सर्पले टोकेको अवस्था भयो भने ज्यान जान सक्छ। तत्काल सरकारी अस्पताल नै पुग्नुपर्ने हुन्छ। अन्धविश्वासमा रहेर सर्पले टोकेको अवस्थामा धामी झाँक्री, तन्त्र मन्त्र, माता पिता, जडीबुटीतिर नअल्झिनुहोला। सर्पले टोकेको अवस्थामा कुनै पनि हालतमा अस्पताल पुगेर डाक्टरको उपचार पाएन भने विषालु सर्पले टोकेको अवस्थामा ज्यान जोगिन सक्दैन। त्यसैले तत्काल अस्पताल जानुहोला।
अब हामीले यसरी स्नेकलाई चाहिँ यसरी फ्री ह्यान्डलिङ गरेको देखेर चाहिँ हजुरहरू त्यस्तो काम नगर्नु होला, किनभने हामीले यसको विषयमा ट्रेनिङ लिएर त्यही कारणले गर्दा चाहिँ हामी यसरी यसलाई चाहिँ ह्यान्डलिङ गर्न सक्षम भएका हौँ। हजुरहरूले यसलाई घरमा यसरी ट्राई चाहिँ नगर्नु होला हाम्रो देखेर।
हामीले यो अर्नेट फ्लाइङ स्नेक हेटौंडा 5 स्थित नितु अधिकारीजीको घरबाट रेस्क्यु गरेका थियौँ भने अहिले यसलाई मानवबाट सर्प र सर्पबाट मानव दुवै जोगिउन् भन्ने हिसाबले हामीले मानव बस्तीभन्दा निकै पर यसको वासस्थानतर्फ रिलिज गर्दैछौँ।
ल हेर्नु यो कस्तो दामी भयो, क्या मजाले चल्यो।